यति बेला मसँग हुनुहुन्छ कक्षा 3 मा अध्ययन गर्नुहुने प्यारो भाइ बाबुराम भाइ। बाबुराम भाइको परिचय दिनुहोस् त।
नमस्कार, मेरो नाम बाबुराम तामाङ, म कक्षा 3 मा पढ्छु।
अनि विद्यालयको नाम के हो?
श्री गुराँस आधारभूत विद्यालय दिप्ती।
दिप्ती जलेश्वरी खोटाङ हैन? अनि बाबु कति कक्षामा पढ्नुहुन्छ रे? 3 कक्षामा?
सर।
सबैभन्दा मजाले पढ्दाखेरि चाहिँ आउने विषय चाहिँ कुन छ अहिले? कक्षा 3 मा पढिरहने विषयहरू सामाजिक, नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान सजिलो लाग्ने कुन चाहिँ छ?
नेपाली, सेरोफेरो।
नेपाली सेरोफेरो सजिलो लाग्छ? अप्ठ्यारो कुन लाग्छ?
इङ्ग्लिस, ओपिटी।
ओपिटी लाग्छ?
गणित।
ए अनि कहिलेकाहीँ त भाइ एकदमै कपी कलम बिना नै आउँछ, अनि किताब पनि थोत्रो थोत्रो बनाएर ल्याएको हुन्छ, मैले दुईचोटि दिइसकेँ। अनि घरमा कपी कलम छ कि छैन अहिले?
छ।
छ? सबै विषयको छ?
छ।
अहिले अनि स्कुलमा सधैँ सधैँ आउनु मन लाग्छ कि कहिलेकाहीँ त घरै बसिरहँ स्कुल नजाउँ जस्तो लाग्दैन?
लाग्दैन सर।
आउनै मन लाग्छ?
सर।
एकदम ज्ञानी भाइ। अनि स्कुलका सर मिसहरू सबैभन्दा बढी चाहिँ को मन पराउनुहुन्छ नि, कसले पढाएको राम्रो लाग्छ?
बलकुमार सर।
बलकुमार सर। अनि अरू मिसहरू?
तपाईँ।
मलाई पनि मनपर्छ। ल त्यसो भए मिसहरूको नाम लिनुहोस् त, कसको मनपर्छ, कुन मिसले?
सजिता।
सजिता मिसले पढाउनु भएको राम्रो लाग्छ?
अन्जना।
अन्जना है। अनि हेड सरले के पढाउनुहुन्छ?
सरले विज्ञान।
हेड सरको नाम थाहा छ? के हो हेड सरको नाम भन्नुहोस् त ल।
राजकुमार सुनुवार।
राजकुमार सुनुवार। आफू पढ्ने स्कुलको नाम भन्नु त, हाम्रो स्कुलको नाम। स्कुलको नाम के हो?
श्री गुराँस आधारभूत विद्यालय
विद्यालय दिप्ती है। अनि घरमा बिहान बेलुका पढ्छ कि पढ्दैन भाइ?
पढ्छ।
कसले पढाउनुहुन्छ? यसो सिकाउने मान्छे कोही छ कि छैन?
छैन।
आफै?
सर।
होमवर्क पनि गरिन्छ सबै?
सर।
गाउँ कतिको डुलिन्छ नि?
डुलिँदैन।
डुलिँदैन? ल ठिक छ। अनि घरमा को को हुनुहुन्छ अहिले?
बाउ र
बुवा र आफू मात्रै?
सर।
अरू कोही छैन?
सर।
हो र? ए अनि बिहान कति बेला उठिन्छ?
5 बजे।
5 बजे उठिन्छ। निन्द्रा पुग्छ?
पुग्छ।
बेलुका कति बेला सुतिन्छ?
6 बजे।
6 बजे नै सुतिन्छ? बिजुली छ कि छैन घरमा?
छ।
लाइन जोडेको छ?
छ।
ए हो। ए अनि लाइन रातैभरि बालिन्छ कि बेला बेला मारिन्छ?
भित्रको चाहिँ मारिन्छ, बाहिरको चाहिँ सर।
छोडिदिन्छ त्यत्तिकै? अनि पहिला बत्ती नहुने बेला के बालेर पढिन्थ्यो? बत्ती?
बिहान उठेर पढ्थ्यो।
राति पढिँदैन थियो? अहिले चाहिँ राति पनि पढ्छ होला अलिअलि होइन?
सर।
ए बुवाले कतिको जान्नुहुन्छ कि जान्नुहुन्न पढ्नलाई?
अलिअलि जान्नुहुन्छ।
सिकाउनुहुन्न होला है?
सर।
आफै पढ्नुपर्ने जति भए पनि?
सर।
अनि खाना चाहिँ कसले पकाउनुहुन्छ त?
मैले।
खाना आफैले पकाउने?
सर।
ए अनि बुवाले?
बुवाले घाँस काट्ने।
घाँस काट्ने। वस्तु कतिवटा छ?
चारवटा।
के के छ चारवटा?
भैँसी एउटा, गाई दुईटा, बाछा एउटा।
दुना छ कि छैन?
छैन।
सबै थारो?
सर।
बुवा घाँस काट्दै ठिक्क हुने बिहानदेखि नै?
सर। सर।
अनि बुवा कता कता जाँदाखेरि एक्लै बसिन्छ घरमा?
सर।
खाना पनि आफै पकाउने?
सर।
खाना पकाउन आउँछ?
आउँछ।
प्रायः जसो के खाना खाइन्छ? मकै, कोदो कि चामल?
मकै।
मकै पनि खान्छ?
कोदो, चामल।
चामलको बढी खाइन्छ? तिमीलाई मनपर्ने भात चाहिँ के को?
चामलको।
चामलको भात पकाउन आउँछ?
आउँछ।
के छ घरमा, कुकर छ?
छैन।
केमा पकाइन्छ?
सिल्लाबरको भट्टुमा।
सिल्लाबरको भट्टुमा पकाइन्छ?
सर।
चामल कति लगाइन्छ बुवा र आफूलाई दुईजनालाई?
एक बोरा।
एक बोरा कतिमा खाइसक्छ एक महिना?
सर।
जस्तो आज बिहान पकाउनु पर्यो भने कति लाउँछ? 2 कप जति लाउँछ हो?
एक कप चाहिँ अलिकति लाउँछ।
हो। पानी कति लाउनुपर्छ त्यसलाई?
अलिकति।
आउँछ?
आउँछ।
भनेपछि भात पकाउन आउँछ?
आउँछ सर।
अनि तरकारी चाहिँ के खाइन्छ त?
आलु, करेलाको चना।
आलु करेलाको चना हो?
सर।
अनि आलु कतिको रोपिन्छ त?
अलिअलि।
चना छँदै भयो भने होइन?
सर।
आलुको चनामा के के मिसाइन्छ अरू?
मासु कोही कोही बेला मासु ल्याउँछ, त्यतिखेर मिसाउँछ।
ए, मासु भेट्यो भने मासु मिसाइन्छ, मासु नभेटेको बेला
हजुर। के करेलाको चना।
करेलाको चना, करेलाको मन्टा होइन?
मिठो हुँदैन।
हुँदैन? ए, भनेपछि खाना आफैले पकाउनु पर्ने,
हजुर।
सबै आउँछ।
हजुर।
अनि घर बढार्नु पऱ्यो भने कसले बढार्छ?
मैले।
आफैले?
हजुर।
अनि भाँडा धुनु पऱ्यो भने?
मैले।
सबै घरको काम आफैले गरिन्छ।
हजुर।
अनि पढ्न चाहिँ कहिले फुर्सद हुन्छ त? कि पढिँदैन?
बेलुकाबाट सर।
हो। अनि बाबुराम सबैभन्दा फटा छ अरे गाउँतिर, सबैजनाले एकदम बाबुरामलाई मनै पर्दैन अरे, बढी चकचक गर्छ अरे भन्छ, हो कि होइन? गाउँ कतिको डुलिन्छ?
म कहिले खेल्न जान्छ।
कहिलेकाहीँ खेल्न जान्छ? अनि साथीहरू को छ आफूसँग खेल्ने?
सुगम मनिलहरू।
त्यति हो। अनि अरू के छ घरमा? कुखुरा पनि छ हो?
दुईवटा छ।
दुईवटा छ। भाले कि पोथी?
पोथी पोथी दुईवटा।
फुल पार्छ हो?
सानो सानो छ।
अनि नि बाबुराम भाइलाई चाहिँ कपी कलम किन्नलाई चाहिँ पैसा कसले दिनुहुन्छ?
बाउले।
बुवाले दिनुहुन्छ? माग्ने बेला खुरुक्क निकालेर दिनुहुन्छ कि कराउनुहुन्छ, किन चाहियो भनेर भन्नुहुन्छ?
कराउँदैन।
कराउनुहुन्न?
हजुर।
राति सुत्ने बेला कोसँग सुत्नुहुन्छ, बुवासँग कि एक्लै?
बुवासँग।
सँगै सुत्नुहुन्छ?
सर।
दुवैजना सँगै, बुवा छोरा होइन?
हजुर।
ए, बेलुका अनि बुवाले खाना पकाउनुहुन्छ होला कहिलेकाहीँ?
हजुर।
बेलुका बुवाले खाना पकाउने बेला चाहिँ बाबुराम भाइ चाहिँ के गर्नुहुन्छ त?
पढ्ने।
पढ्ने, होमवर्क गर्ने होइन?
सर।
ए ए ए अनि धारा कति टाढो छ घरभन्दा?
छेउमै छ।
छेउमै। पानी कसले ल्याउँछ?
मैले।
केमा ल्याउनुपर्छ पानी?
बाल्टीमा।
बाल्टीमा ल्याउनुपर्छ। अनि सकिन्छ बोक्न?
सर। सकिन्छ सर।
अनि कहिलेकाहीँ त बुवा कसैको काममा जाने होला, कतै परदेशिने होला, अनि बुवा कतै घर छोडेर जाने बेला के गर्नुहुन्छ? एक्लै बसिन्छ?
हजुर।
डर लाग्दैन?
लाग्दैन।
कुकुर छ कि छैन?
छ।
कतिवटा छ कुकुर?
एउटा कथुरे।
कथुरे? कतिको छुच्चा छ?
छ।
छुच्चा छ है।
सर।
अनि कुकुर भएपछि साथी हुन्छ, डर लाग्दैन होइन?
सर।
राति एक्लै सुत्छ साँच्चै?
सर।
डर लाग्दैन?
सर।
अनि बुवाले कतिको पढ्नु छोरा राम्रोसँग पढ भन्नुहुन्छ भन्नुहुन्न?
पढ्नुहुन्छ।
कतिसम्म पढ्ने विचार छ त बाबुराम भाइलाई? अनि
म त 10सम्म।
10सम्म पढ्ने? बुवाले त्यसै भन्नुहुन्छ
सर।
हो?
सर।
ए ए ए अनि ड्रेसको कपडाहरू त हामीले दुई जोड दिइसकेका छौँ, कुहिरेले दिएको लुगा सबै छ नि?
छ सर।
किताबहरू पनि सबै छ होइन?
सर।
अनि घरमा लाउने लुगाहरू अर्कै छ कि यही लाउनुहुन्छ?
अर्को छ सर।
अर्को छ। कसले के दिनुहुन्छ, बुवाले?
सर।
हो।
सर।
अनि यत्रो सानो उमेरमा खाना पकाउन, तरकारी पकाउन, कुखुरा चराउन, घर सफा गर्न सबै जानिसक्यो, कसले सिकाएको सबै?
सर। दिदीले।
दिदीको नाम के हो?
नौमैया।
कहाँ छ अहिले नौमा?
काठमाडौँ।
काठमाडौँ छ। के तिहारमा आउनुहुन्छ?
तिहारमा आउँछ।
ए ए भनेपछि बाबुराम भाइले तिहारमा टिका लाउन आउनुहुन्छ। दिदीसँग छुटेको कति वर्ष भयो?
मैले कति वर्ष भयो?
हो। ए, सबै काम गर्न दिदीले सिकाउनु भएको हो?
सर।
ए भनेपछि अहिले जानिसकेको छ सबै, खाना पकाउन, तरकारी पकाउन, घर सफा गर्न, हेर्न सबै आउँछ।
सर। सर।
अनि तिमीलाई मनपर्ने एकजना साथीको नाम भनौँ त, कक्षा 3 मा हाम्रो साथीहरू हुनुहुन्छ टन्न, कसको मनपर्छ बढी माया लाग्ने साथी चाहिँ को को मनपर्छ?
युपी।
युपेश। किन युपेश चल्दैन नि है, ज्ञानी छ। अनि गाउँघरमा सबैजना पढिरहँदाखेरि आफू पनि पढ्नु मन लाग्छ लाग्दैन?
लाग्छ सर।
हो। खेल्न को को आउँछ साथीहरू? मनिल हो, सुगम हो, अरू आउँदैन?
सर। आउँदैन।
अलि टाढो टाढो पर्छ होइन?
सर।
अनि खेती के के गरिन्छ? बारीतिर काम गरिन्छ गरिँदैन?
गरिन्छ।
हजुर, गरिन्छ।
गरिन्छ।
अनि बुवाले गर्नु पर्दैन छोरा, म सबै गर्छु, तिमी पढ भन्नुहुन्न?
भन्नुहुन्छ।
भन्नुहुन्छ?
भन्नुहुन्छ।
ए त्यसो भए स्कुल अब खुरुखुरु आउने, कहिले नछोड्ने होइन त?
सर।
आउनुपर्छ ल, साथीहरूसँगै पढ्नुपर्छ, मजाले पढ्नुपर्छ, बिहान छिट्टै उठ्ने अनि हातमुख धुने, त्यसपछि बुवालाई पनि बेला बेला भन्नु पऱ्यो कि बुवा म अलिकति पढ्नुपर्छ, फुर्सद हुँदिनँ, खाना पकाइदिनुहोस् भन्नु ल।
हुन्छ सर।
सबै बाउले आफैलाई त लाउँदैन नि, कि पकाउनु हुन्छ नि बेला बेला बाउले होइन?
सर।
हो कि मै पकाउँछु भन्छ त भाइले? भन्दैन होला नि त्यसो त।
सर।
कि पकाए बाबुराम खाना पकाएर खाएर जाऊ भन्नुहुन्छ?
सर।
त्यसै भन्नुहुन्छ?
सर।
हो। अनि कहिलेकाहीँ भोकै आएको याद छ छैन स्कुलमा?
सधैँ खाना खाएर आइन्छ?
सर।
साथीहरूले सबैले खाजा ल्याउनुहुन्छ, अनि भाइले के ल्याउनुहुन्छ त?
मैले त आज त चना ल्याएँ।
आज चना ल्यायो। कसले बनाउँछ त स्कुलमा आउने खाजा चाहिँ?
मैले आफैले बनाएको
आफैले बनाउने खाजा पनि?
सर।
अनि फुर्सद नहुँदा त्यत्तिकै
फुर्सद नहुँदै काँक्रा ल्याउँछ,
नल्याउने, काँक्रा नहुँदा
त्यत्तिकै आउँछ।
त्यत्तिकै आउँछ है। अनि अरूले खाइरहँदा खानु मन लाग्छ होला नि त कतिचोटि त, होइन?
हुँदैन।
त्यस्तो हुँदैन, बानी भइसक्यो। अब यसो गर्ने, त्यसो भए के गर्ने भन्दाखेरि अरू सबैले खाइरहँदाखेरि पनि कहिलेकाहीँ बाबालाई पनि त्यसरी भन्ने बिहान बेलुका, बुवा म सबै साथीहरूले खाजा खानुहुन्छ, मलाई पनि बनाइदिनु पऱ्यो, केही न केही लान्छु भन्नु पऱ्यो ल। अनि सबैले खाँदा आफूले पनि खानु पऱ्यो नि त, भोक लाग्छ, दिनभरि खेल्नुपर्छ होइन। अनि धेरै पढ्नुपर्छ, 10सम्म पढ्ने रहर रहेछ, ज्ञानी हुनुपर्छ, सरहरूले भनेको सबैले भनेको मान्नुपर्छ, घरमा बुवाले भनेको नि मान्नु पऱ्यो, अनि राम्रोसँग पढ्ने ल, ज्ञानी हुने है त अब। अनि हाम्रो स्कुलमा बेला बेला विदेशीहरू आउनुहुन्छ नि, विदेशीहरूले दिएको कपडाहरू कतिको मनपर्छ? मनपर्छ?
सर।
यसपालि पनि युकेबाट एकजना बुढो मान्छे आउँदै हुनुहुन्छ, हामीलाई एक महिना जति पढाउनको लागि मङ्सिर 14-15तिर आइपुग्छ। त्यो बेला विदेशीलाई के भन्ने?
नमस्कार गर्ने।
नमस्कार गर्ने, ज्ञानी भएर नमस्कार गर्ने, अनि इमान्दारी भएर पढ्ने, फेरि लुगा ल्याइदिनुहुन्छ, किताब ल्याइदिनुहुन्छ, कपी ल्याइदिनुहुन्छ होइन त?
सर।
अहिलेसम्म विदेशीले दिएको कपीहरू अनि लुगाहरू जतन गरिराखेको छ नि भाइले?
सर।
गर्नुपर्छ ल।
सर।
अनि भाइलाई कुन कुन खेलहरू खेल्न मन लाग्छ?
बल।
बल एकदम खेल्न मन लाग्छ?
सर।
मैले फुटबल किनिदिएँ भने खेल्नु मन लाग्छ कि लाग्दैन होला?
लाग्छ सर।
खेल्न आउँछ फुटबल?
आउँछ।
भलिबल कति खेल्न आउँछ?
आउँछ।
आउँछ है। कक्षा 3 को सबैभन्दा बढी फटा मान्छे भनेको बाबुराम नै हो, बढी चकचके नै बाबुराम हो भन्छ, हो त?
होइन सर।
अरू पनि चल्छ?
चल्छ।
अनि बाबुरामलाई यति धेरै घरमा काम हुँदो रहेछ, त्यसपछि सबै काम आफैले गर्नुपर्ने र पनि दिउँसो कति जाँगर चलेको, किन उफ्रिनु मन लागेको? कि बानी नै परिसकेको हो? बानी भएको?
सर।
अब त्यसरी धेरै उफ्रिनुहुन्न, घरमा सबै आफैले दुःख गरेपछि ठिक्क टाइममा उठ्ने, ठिक्क दुःख गरेपछि बेला बेला ठिक्क काम गर्ने, ठिक्क उफ्रिने, त्यसरी धेरै चकचक गर्नु हुँदैन नि ल।
हुन्छ सर।
ज्ञानी मान्छे हुने, ठुलो मान्छे हुनुपर्छ। पछि बुवाले जति दुःख गर्नुभएको छ नि, हो त्यो सबै बुवाको ऋण तिर्नुपर्छ नि त। अब त ज्ञानी हुने, पढ्ने, कक्षा 3 को सबैले जितिदिने, कपी कलम जतन गर्ने, सधैँ ल्याउने, होमवर्क गर्ने, अब इमान्दारी हुने है त ल। ल सबैले भन बाबुरामले, अबदेखि म इमान्दार हुन्छु, राम्रो पढ्छु भन त एकचोटि ल।
हुन्छ सर।
यता हेरेर क्यामेरामा हेरेर,
अबदेखि म ज्ञानी हुन्छु,
धेरै पढ्छु भन ल, ठुलो मान्छे बन्छु भन
धेरै पढ्छु, ठुलो मान्छे बन्छु।
ल। यो अब यसो यो भिडियो सबैले हेरिरहेको हुन्छ, युट्युबमा लगाएपछि धेरैजनाले हेरिरहेको हुन्छ। यति धेरै प्यारो भाइ दुःख गर्ने भाइ रहेछ, घरमा पनि बुवा र आफू दुईजना मात्रै बस्दो रहेछ, कति धेरै दुःख गर्दो रहेछ, यति धेरै दुःख गरेर पढ्ने भाइ कति धेरै माया गर्दो हो। सबै माया गर्नेहरूले के भन्ने?
धेरै धेरै धन्यवाद।
मेरो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद भन्ने हो। ल ल फेरि यसरी मिठो भिडियो बनाउनुपर्छ, राम्रो राम्रो गफ गर्नुपर्छ, ज्ञानी भएर सधैँ स्कुल आउने ल।
हुन्छ सर।
ल मिठो गफ गरिदिनु भयो बाबुराम भाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
ल नमस्ते गर्दा त सबैजनालाई एकचोटि ल।
नमस्ते।
यता यता क्यामेरामा हेरेर यता ल, यता गर न क्यामेरा भनेको, सबैलाई नमस्कार भन्नु होला एकचोटि। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन, भन न खै,
नमस्कार साथी हो, भिडियो हेर्ने सबैले धेरै धेरै धन्यवाद।
माया गरिदिनु होला भन।
माया गरिदिनु होला।
यता हेर्नलाई यता यता हेरेर हाँस्दै एकचोटि।